सैनिक कमजोर हुनु भनेको त हामी पनि कमजोर हुनु हो नि। 95% भन्दा बढ्ता मान्छेले चाहिँ के गर्यो भने राजनीतिलाई कमाइ खाने भाँडो बनाए। केही चिज नभएपछि अनि जनता देशमा बस्न चाहन्छ। अब यहाँ चाहिँ कस्तो भयो भने कहिले सैनिकै पहिला पहिलाका पूर्वहरू पनि कहिले विभिन्न काण्डमा मुसिने, सक्कली किसानले अनुदान पाउँदैन, त्यहाँ कार्यकर्ताले पाउँछ। मेरो आँखाबाट हेर्दाखेरि त मैले सबैलाई बराबर हेर्नु पर्यो नि। विदेशतिर अरूको भूमिमा मिचेको भए, उनीहरूको नागरिक ट्विन काटेर मारेको भए, उनीहरूको भित्र जन्मिएका मानिसहरू हाम्रो देशमा जन्मेको भए दुईवटा देशको द्वन्द्व भइसकेको हुन्थ्यो रोशन सर। विकास त जसले गरे पनि भयो नि, तर यहाँ विकासै गर्न नदिने रोशन सर। त्यो जानी पनि रोइरहेका हुन्छन्, पुऱ्याउन आउने पनि रोइरहेका हुन्छन्, बिचरा त्यो घरमा हुने पनि त रोएर पठाएका हुन्। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ सबभन्दा ठुलो पाप हो। जनताको मुहारमा हाँसो भइदिएको भए, जनताले राजनीतिबाट डेलिभरी पाएको भए तपाईँले भनेका कुराहरू हुँदैन थियो। होइन, अब राजनीतिलाई यसरी नै छोड्ने, हामी चुप लागेर बस्ने हो भने हामीलाई त तपाईँको बारम्बार उनीहरूले अन्याय गरिरहन्छन् अनि हामीले अन्याय सहिरहनुपर्छ। यो विकास पार्टीसँग जोडिएको कुरा होइन, हामी जनतासँग जोडिएको कुरा हो। यो हाम्रो देश कसैले आएर विकास गर्दैन, कसैले बनाउँदैन। संसारमा आजसम्म कुनै पनि देश जति पनि धनी भएको छ, कोही आएर विदेशीले आएर बनाएर धनी भएको होइन। तपाईँको एउटा कुरा के हुन्छ भने सैनिक कतिखेर र के कुरामा काम लाग्छ भन्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अपरझट भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन। पहिल्यैदेखिबाट राजनीति नघुसाएको भए, सेनालाई आफ्नो ठाउँमा राखेको भए, व्यावसायिक नबनाएको भए यो कुराहरू, यो प्रश्न रहँदैन थियो नि त।
आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुनिल केसीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अहिले राष्ट्र कतातिर गइरहेछ, तपाईँहरूले कसरी हेरिरहनु भएको छ? राप्रपाको नजर चाहिँ के छ?
म ती तपाईँलाई एउटा साधारण जनताको हिसाबले, किनभने जनताभन्दा ठुलो कुराहरू केही पनि हुँदैन, साधारण जनताको हिसाबले हेर्दाखेरि देश अहिले जुन बाटोमा जुन कुरामा अगाडि बढिरहेको छ, समग्रमा देश अहिले काली लाग्दो अवस्था छ। किनभने जसले देश बनाउँछु भनेर जुन युवाहरू देशमा बस्नु पर्थ्यो र विकास गर्नु पर्थ्यो, त्यो युवाहरू नेपाल बस्नै छोडे। समग्रमा अस्ति तपाईँलाई थाहा छ, एसएलसीको रिजल्ट भर्खरै अस्ति भर्खर आउट भयो। अब छोराछोरीहरू बुवा आमासँग भलाकुसारी गरेर कुन देश जाने भनेर अहिलेदेखि नै भलाकुसारी गर्न थालिसके अधिकांशले। भनिसकेपछि देश कुन अवस्थामा गएको छ? अहिले हामी माइती घरको प्राङ्गणमा छौँ, छेउछाउमा छौँ। हरेक जसो तपाईँको आन्दोलनहरू माइती घरमा हुन्छ। जुन देश कृषि प्रधान भनेको छ त्यो देशका कृषकले मल पाउँदैन, माइती घर आउनु परेको छ। मिटर ब्याजीको पीडित विभिन्न जिल्ला हुँदै हिँडेर आएर यही माइती घर आउनु पर्ने छ। किसानका प्रडक्टहरू बिक्री नभएर बाटोमा फालिरहनु पर्ने अवस्था छ। अनि देश कहिले अगाडि बढ्छ? समग्रमा हामीले सबै चिजलाई सेरोफेरो हेर्दाखेरि कर्मचारीले तलब पाउँदैन, व्यापारी व्यापार डामाडोल छ, हरेक क्षेत्र ध्वस्त भएको कारणले गर्दाखेरि देश पुरै असफलको अवस्थामा पछाडि धकेलिरहेको छ।
सो आर्थिक रूपले पनि एकदमै टाटपल्टीको अवस्थामा छौँ हामी र हामीले कृषि त तपाईँले कुरा गर्नुभयो, सबै भारतको विषादीयुक्त तरकारी विषादी पनि चेक गर्न सक्दैन सरकारले। युवाहरू पनि अहिले पछिल्लो समय दिन प्रतिदिन झन् धेरै विदेशिने अवस्थामा छ। यो साँच्चै यो अवस्था चाहिँ के कारणले चाहिँ बढी आइपुगेको छ? अहिले यो देशमा त कुनै पनि युवा बस्न चाहँदैनन्। फेरि
हाम्रो देशमा जब राजनीति सेवा हुनुपर्ने थियो, जसरी विकसित देशहरूमा राजनीति गर्नेहरूले जसरी राजनीतिलाई सेवामूलक काम गरेर संसारभरि उदाहरणीय बनाएर देखाउनुहुन्छ, हाम्रो देशमा त्यो ठ्याक्कै उल्टो भयो। राजनीति भनेको चाहिँ कार्यकर्ता पोस्ने ठाउँ, आफ्नो व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ र अकुत सम्पत्ति कमाउने ठाउँ हो राजनीति। यहाँ ती विकासको कम्पिटिसन हुनुपर्ने थियो, तर को कहाँ गयो भने कसले धेरै पैसा कमाउने भन्ने कम्पिटिसन पर्यो। त्यसले गर्दाखेरि देश यो अवस्थामा पुग्यो। तपाईँले देखिरहनु भएको छ, अहिले ललिता निवासको केस हेर्नुहोस्, विभिन्न ठाउँका कुराहरू हेर्नुहोस्, होइन? ती सार्वजनिक जग्गाहरू त सरकारको हो नि त, सरकारको स्वामित्वमा काम हुनुपर्थ्यो नि त, तर व्यक्ति व्यक्तिले खाइरहेका छन्, व्यक्ति व्यक्ति परिरहेका छन्। जनताले जसलाई विश्वास गरेका छन् त्यही मानिसले जनताप्रति घात गरिरहेका छन्। अनि यो देश कहिले अगाडि बढ्छ त? पक्कै पनि बढ्दैन। जसले मल पाउनु पर्ने थियो, जसले कृषकले अनुदान पाउनु पर्ने थियो, कृषक साँच्चीकै सक्कली किसानले अनुदान पाउँदैन, त्यहाँ कार्यकर्ताले पाउँछ। भनिसकेपछि अनि जुन युवालाई पढ्नको लागि, जुन युवालाई के गर्नको लागि रोजगार सिर्जना गर्नेदेखि लिएर हरेक कुरामा त्यो राजनीति त्यसरी अगाडि बढ्नुपर्ने थियो, राजनीति त्यसरी अगाडि बढ्न सकेन। र सँगसँगै त्यससँग जोडेर भन्दाखेरि हामी जनता पनि सतर्क हुनुपर्ने थियो।
हामीलाई कसैले धोका दिइरहेको छ भने हामीले बारम्बार त्यो मानिसलाई छान्न खोज्यौँ भने हामीलाई फेरि त्यो मान्छेले त्यही बाटोमा पुर्याउँछ भनेर हामीले पनि मूल्याङ्कन गर्नुपर्ने थियो। त्यहाँ कमी कमजोरी भएको छ एउटा कुरा, किनभने जनता जनार्दनभन्दा ठुलो कुरा संसारमा अरू केही पनि हुँदैन। जनता नै सर्वस्व हो। तर उनीहरूले के सोचे भने हामीले जे गरे पनि हुन्छ, जनता मौन छन्, जनता चुप लागेर बस्छन्, हामीले राजनीतिलाई जे बनाए पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, हामी चुप लागेर बस्नाले कारणले गर्दाखेरि बारम्बार हामीप्रति उनीहरूले अन्याय गरे। मैले तपाईँहरूको मिडियामा धेरै अगाडिदेखिबाट एउटा कुरा के भन्थेँ भने अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ सबभन्दा ठुलो पाप हो। अन्याय सहनु चाहिँ हुँदैन। कसैले गल्ती गर्छ भने त्यसप्रति भण्डाफोर गर्नुपर्छ, त्यसलाई कानुनी रूपले होस् अथवा के हिसाबले गर्न सकिन्छ त्यसरी त्यो अगाडि बढ्न पर्ने थियो। हामी चुप लागेर बस्नाले गर्दाखेरि आज राजनीति यो अवस्था भयो। अनि त्यही राजनीतिले हामीलाई बारम्बार धोका दिइरह्यो। अनि हामीलाई कहिले देश छोड्न बाध्य बनायो, कहिले हामीले मल पाउँदैनौँ, भएका प्रडक्टहरू हामीले बाटोमा फाल्न पर्ने, रोजगार छैन, शिक्षा छैन, केही चिज नभएपछि अनि जनता देशमा बस्न चाहन्छ? पक्कै पनि चाहँदैन। तर हामीलाई त प्रकृतिले सबै कुरा दिएको थियो, जलस्रोतको दोस्रो धनी देश थियो, सम्भावनै सम्भावना भएको देश भनेर संसारमा चिनिन्छ भने त्यो एउटा नेपाल पनि चिनिन्छ। तर हामीले त्यो सम्भावनालाई सम्भावनाको अनुसारले हामीले अगाडि बढाउन सकेनौँ, हामीले काम गर्नै चाहेनौँ, हामी त्यो बाटोमा जानै चाहेनौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब राजनीति पुरै युवाहरूले हस्तक्षेप गर्नुपर्छ भनेर राजनीतिमा हामी अगाडि आयौँ। हामीलाई जनताले त्यसरी मत दिनुभयो। कमसेकम हाम्रो ठाउँबाट ती हामी इमान्दारितापूर्वक, राजनीति भनेको भ्रष्टाचार गर्ने ठाउँ होइन है, राजनीति भनेको बिल्कुल सेवा हो। तपाईँलाई थाहा छ रोशनजी, म अहिले 15 घन्टा 16 घन्टा खटिन्छु रोडमा। तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, तपाईँलाई थाहा छ, म रोड पिच गर्दाखेरि रातभरि बसेको हुन्छु। हरेक काम गर्दाखेरि ट्री प्लान्टेसनका कार्यक्रमहरू गर्दाखेरि म रोडमै हुन्छु। हरेक मानिसहरूसँग जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर मैले नारा लगाएको छु, म त्यहाँ उपस्थिति हुन्छु। मैले कमसेकम इमान्दारितापूर्वक काम गरेँ भने, म रोडमा उभिएँ भने, मैले वृक्षारोपण गरेँ भने, मैले ब्लक बनाउने ठाउँमा म गएर बाटाघाटामा बसेँ भने कमसेकम उनीहरूले राम्रो काम गर्छ भनेर हामी त्यहाँ उपस्थिति भएका हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले राजनीति जो जसले हामीले चुनाव जितेर आएका छौँ, हामी ती पहिला जिम्मेवारी हुनु पर्यो, जनतालाई बोध गराउनु पर्यो, राजनीति भनेको सेवा हो भनेर लाग्न सक्यो भने साँच्चीकै देशले फड्को मार्छ। होइन अब राजनीतिलाई यसरी नै छोड्ने, हामी चुप लागेर बस्ने हो भने हामीलाई त तपाईँको बारम्बार उनीहरूले अन्याय गरिरहन्छन् अनि हामीले अन्याय सहिरहनुपर्छ। त्यसैले गर्दाखेरि अन्याय सहनुभन्दा, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। कसैले गल्ती गर्छ भने अब जनताले बोल्नुपर्छ।
जस्तो अहिले त सामाजिक दायित्व पुरै भत्किएको छ। जसरी पहिला परापूर्वकालमा पनि सडकहरू बन्ने बेलामा समाज नै मिलेर नै गरिरहेको छ। अहिले त्यो त अहिले सबैजना अब त यो पार्टीको त यो पार्टीको भनेर समाजभित्रै घरभित्रै त्यो झगडा देखिन्छ र नागरिकहरू चाहिँ यस्तो अवस्थामा पुगिसकेको छन् कि धेरै मान्छेहरू डिप्रेसनको शिकार पनि हुनु परेको छ।
एकदम एकदम
र धेरैले भन्ने गर्छन् अब नागरिकहरू सडकमा आउँछन्, नागरिकहरू अब एकदमै अन्तिम लेभलमा यो त्यो धैर्यताको बाँध फुट्ने बेला भइसक्यो भनेर भनिरहेको छन्। साँच्चीकै नागरिकहरू त्यो अवस्थामा पुग्न आँटिसकेका हुन्? नागरिकहरू साँच्चीकै त्यो अवस्थामा निस्किन्छन्?
हो, 100%, त्यसमा कुनै दुई मतै छैन। किनभने म जनतासँग त हेर्नुहोस्, दैनिक सयौँ मानिसलाई म दिनदिनै भेट्दै हिँडिरहेको हुन्छु। मेरो कामै त्यही छ। म चुप लागेर एउटा रुममा बसेर फोन घुमाएर मात्र पक्कै पनि बस्दिनँ। म अहिले तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि पनि विभिन्न कार्यालयमा विभिन्नका समस्याहरू लिएर म सम्बन्धित ठाउँमा त्यो गुनासो राखेर यहाँ आउँदैछु। किनभने जनताको मुहारमा हाँसो भइदिएको भए, जनताले राजनीतिबाट डेलिभरी पाएको भए तपाईँले भनेका कुराहरू हुँदैन थियो। त्यो उदाहरणहरू त कति तपाईँहरूको मिडियामा आउँछ, कति लुकेको हुन्छ, कति मानिसहरूले सुसाइड गरिरहेका छन् हेर्नुहोस्, हजारौँ मानिसहरू। मलाई त्यही भएर पनि एयरपोर्ट सकभर म जानु नपरोस् भन्छु क्या। एयरपोर्ट गयो भने त्यो जाने पनि रोइरहेका हुन्छन्, पुऱ्याउनु आउने पनि रोइरहेका हुन्छन्, बिचरा त्यो घरमा हुने पनि त रोएर पठाएका हुन्, बाध्यताले पठाएको हुन्। कसैले रहरले आफ्नो देश छोडेर जा भनेर गएको त पक्कै पनि होइन नि, त्यो त त्यहाँ बाध्यता छ, बुझ्नु भएन। यहाँ के छ रहेछ भने मैले पहिला त यो कुरा बुझेको थिइनँ। म त सामाजिक काम गरेर हिँडेको मानिस, कुनै पनि क्षेत्र, कुनै पनि लिङ्ग, कुनै पनि जात, कुनै पनि धर्म भन्दा पनि हामी त्यो सेवा गर्नुपर्छ भनेर त्यो उद्देश्य बोकेर आएको। अहिले जति पनि मैले सेवाहरू गरिरहेको छु राजनीतिको हिसाबले, जति पनि कामहरू गरिरहेको छु, यहाँ चाहिँ तपाईँको माथिको राजनीति छोडिदिनुहोस् रोशनजी, तलको राजनीति। मैले कुनै काम गर्दै पनि सुनिलले गरेको होइन है भनेर पार्टीको मान्छेलाई स्ट्याटस लेख्न लगाउने, अनि त्यहाँ कमेन्ट ठोक्न लगाउने आफ्नै पार्टीका कार्यकर्तालाई, अनि त्यो गरेको कुरालाई पनि गरेको होइन है भने जस्तो पारिदिन खोज्ने, तलै लडाउन खोज्ने क्या। हामी चाहिँ के भन्छौँ भने विकास कसैले गर्छ भने त्यो त राम्रो कुरा हो नि, होइन? यो माइती घरको बाटोमा जसले आएर बाटो यो खाल्टाखुल्टी भएको छ, हिलो भएको छ भने जसले आएर पिच गरिदियो भने त्यो सबैको लागि राम्रो होइन। एकजना हिँड्ने एकजना नहिँड्ने त पक्कै पनि हुँदैन होला नि। धारामा पानी आयो भने एकजनाले खाने, एउटा पार्टीले खाने, एउटा पार्टीले नखाने हो र? पक्कै पनि सबैले खान्छ। तर हामी कहाँ के भयो भने विकास गर्न खोजेको मानिसलाई लडाउन खोजिन्छ, भर्याङ हाल्न खोजिन्छ, भएको नभएको कुरा ल्याएर जोडिदिन्छ, जनतालाई भ्रम पार्न खोज्छन्। तर जनता चाहिँ त्यति भ्रमित हुँदैनन्, किनभने जनतालाई थाहा हुन्छ यसको बानी कस्तो छ, यसको क्यारेक्टर कस्तो हो, यो कसरी काम गर्छ, कतिको खटिन्छ, जनतालाई कसलाई भेटाएको हुन्छ, को इन्जिनियर आएको हुन्छ, कसले नापेको हुन्छ, यी हरेक कुराहरू त जनतासँग ठोकेको हुन्छ नि त, हामीले प्रत्यक्ष भेटाइदिएको हुन्छ नि। अनि जनतालाई बेकुफ बनाउन खोज्ने, यिनीहरू त्यो तलैबाट निमाट्न खोज्ने। हामी कुन धारबाट आयौँ भने म यतिखेर मेरो पार्टी छैन, म बिल्कुल स्वतन्त्र हो। मलाई भन्दाखेरि राप्रपाबाट भनिन्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो आँखाबाट हेर्दाखेरि त मेरो क्षेत्रमा त मलाई सबैले जिताएको हो नि। मेरो आँखाबाट हेर्दाखेरि त मैले सबैलाई बराबर हेर्नु पऱ्यो नि। मेरो पार्टीलाई मात्र च्याप्ने, अरू चाहिँ केही पनि होइन भन्यो भने त्यो हिजोको राजनीति र ममा के फरक भएर भन्नुहोस् त? पक्कै पनि भएन। त्यसैले गर्दाखेरि विकास चाहिँ सबैलाई चाहिन्छ है, विकास सबै ठाउँमा गर्नुपर्छ है भनेर हामी त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेका छौँ। तर यहाँ त्यो ट्याग लगाइदिएका छन्, नभएका नभएको कुरा ल्याएर जोडिदिने। अनि विकास गर्न लागेको मानिसलाई पनि तलै लडाउन खोज्यो भने त्यो समग्रमा त्यो ठाउँ, त्यो चोक, त्यो देश कहिले अगाडि बढ्छ? तपाईँ राम्रो काम गर्नु न, म तपाईँको खुलेर प्रशंसा गर्छु। तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, मलाई मतलब छैन। तपाईँले विकास गर्नुहुन्छ भने तपाईँलाई म प्रशंसा गर्छु, मिडियामा खुलेर तपाईँको बारेमा बोल्छु। त्यतिले पनि पुगिनँ भने म विभिन्न क्लब संस्थामा छु, तपाईँलाई सम्मान पनि गर्छु। विकास त जसले गरे पनि भयो नि, तर यहाँ विकासै गर्न नदिने रोशन सर, सबैभन्दा ठुलो विडम्बना त्यो छ। त्यो मैले अहिले प्रत्यक्ष भोगिरहेको छु, मैले अहिले प्रत्यक्ष देखिरहेको छु। मलाई हरेक ठाउँमा लडाउन खोजिँदैछ, हरेक ठाउँमा चाहिँ तपाईँको मिटिङ बसेर सुनिल जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ हाम्रा कार्यकर्ता खटाउनुपर्छ है, हाम्रो पार्टीका मान्छे लगाउनुपर्छ है भनेर त्यो उद्देश्य बोकेर हिँडेका छन् यिनीहरू। अनि यिनीहरूले विकास गर्न दिन्छन्, काम गर्न दिन्छन्। तर यिनीहरूले यो भनिरहँदाखेरि हामी डराएर भाग्नुपर्छ, लुकिरहेका चाहिँ छैनौँ, हामी फेस गर्छौँ। डर गल्ती नगरिसकेपछि मान्छेलाई कसैलाई पनि डर हुँदैन। भनेको मतलब त्यो समग्रमा मैले तपाईँलाई एउटा साधारण तपाईँको ग्राउन्डका कुराहरू मात्र गरिदिएको, समग्रमा देशभरिमा कति राजनीति चल्ला भन्नुहोस् त। अनि काम गर्ने मान्छेलाई काम गर्न दिएन भने कहिले देश विकास हुन्छ? यो मेरो पार्टीको, यो तेरो पार्टीको भन्ने पनि हुन्छ। राजनीति भनेको चुनावको बेला गर्ने हो, आफ्नो पार्टी कार्यालयमा गर्ने हो। व्यक्तिगत विकासको काममा लिएर राजनीति कहिले पनि घुसाउने होइन। म त हरेक कार्यक्रममा जाँदाखेरि, जनतासँग भेट्दाखेरि, स्टेजबाट बोल्दाखेरि भन्छु, मेरो अगाडि पार्टीको काम कसैले, पार्टीको कुरा कसैले पनि नझिक्नु होला। यो विकास पार्टीसँग जोडिएको कुरा होइन, हामी जनतासँग जोडिएको कुरा हो। म पनि बिल्कुल अहिले स्वतन्त्र छु, तपाईँहरू पनि सबै स्वतन्त्र बनिदिनुहोस्। जनताले त्यो बुझेका छन्। तर पार्टीमा लागेका कार्यकर्ताले त्यो हरेक ठाउँमा लडाउन खोज्दाखेरि विकास गर्ने मान्छेलाई पनि अगाडि बढ्न नदिने र आफू पनि नगर्ने भएपछि त्यो देश कहिले अगाडि बढ्छ? त्यसैले गर्दाखेरि जनता डिप्रेसनमा जाने, तपाईँले भनेको जस्तो गरेर जनताले सुसाइड गर्ने। डिप्रेसन त केही पनि होइन अहिले नेपालको लागि, सुसाइडमा लागिसक्यो जनता। त्यही बानेश्वरको तपाईँको संसद भवनको अगाडि तपाईँले एकजनाले पेट्रोल छर्केर मरेको दृश्य तपाईँले देख्नु भएन? त्यो कम ठुलो दृश्य थियो, त्यो सानतिनो कुरा हो। उसको परिवारमा कति ठुलो चोट परेको होला, उसको परिवारको घरको बच्चाको भविष्य बिग्रिँदैछ। सरकारले बुझ्यो त्यो कुरा, त्यो परिवारलाई गएर भेट्यो, त्यो परिवारको बच्चालाई गएर सरकारले के भनिदियो? हो, सरकार भनेको त अभिभावक हो, तपाईँको घरमा जस्तो तपाईँको बुवा आमा हुन्छ हो, त्यो उद्देश्य र त्यो सोच बोकेर पो राजनीतिमा लाग्नु पर्यो त। तर राजनीति नेपालमा बिल्कुल त्यसमा 2-4% राम्रो काम गरेको छ, त्यो एउटा पाटो भयो। तर समग्रले गर्नुपर्ने थियो। 95% भन्दा बढ्ता मान्छेले चाहिँ के गर्यो भने राजनीतिलाई कमाइ खाने भाँडो बनाए, पेसा बनाए, जागिर बनाए, कार्यकर्ता लगेर पाल्ने ठाउँ बनाए, व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ बनाए, आफ्ना परिवारहरूलाई ठाउँ कहाँ कहाँ छ सम्बन्धित ठाउँहरू त्यहाँ राखिदिने काम गरे। अनि यो अवस्थाले कहिले देश बढ्छ भन्नुहोस् त? त्यसैले गर्दाखेरि जनता तपाईँले भनेको जस्तो गरेर डिप्रेसनको शिकार हुनु परेको पनि छ, सुसाइड गर्नु परेको पनि छ, देश छोडेर हिँड्नु परेको पनि छ। सक्ने ठुलो देश गएको छ, नसक्ने सानो देश गएको छ। त्यो पनि सकिएन भने विभिन्न नाकाबाट तपाईँको भारत पनि गएका छन्। अनि योभन्दा ठुलो दृश्यहरूकै हामीले भन्नुपर्छ। तपाईँको क्यामेराहरू लिएर गएर नाकामा बस्नुहोस् त, कति नेपालीहरू बाहिर गइरहेका छन्, त्यसले देखाउँदैन। त्योभन्दा ठुलो प्रमाण केही हुन्छ? अनि त्यति देख्दाखेरि पनि नेताको विरुद्धमा बोल्न सक्दैन। यहाँ त्यो सबैभन्दा ठुलो विडम्बना के भयो भने आफ्नो पार्टीको नेताले राम्रो काम गर्छ भने खुलेर प्रशंसा पनि गर्नुपर्छ कार्यकर्ताले। आफ्नो नेताले गल्ती कमी कमजोरी गर्यो भने सबैभन्दा नजिक भनेको पहिला कार्यकर्ता हो। के को लागि बनाइएको कार्यकर्ता हो? कार्यकर्ताले गल्ती गरेको कुरामा पनि यो देशको कुरा हो है नेताज्यू, देशको कुरामा चाहिँ तपाईँहरूले बिगार्न पाउनुहुन्न। हाम्रो यो सँगसँगै देश बिग्रिनु भनेको हाम्रो भविष्य बिग्रिनु हो, हाम्रो छोराछोरीहरूको भविष्य बिग्रिनु हो। त्यसैले गर्दा तपाईँहरूले यो गर्न पाउनुहुन्न भने आफ्नो कार्यकर्ताले पनि बोल्न सक्नुपर्छ, आवाज निकाल्न सक्नुपर्छ। देशभन्दा ठुलो कहिले पनि पार्टी हुँदैन। पहिला देश हो, जनता हो, अनि त्यसपछि पार्टी हो। यहाँ ती तपाईँहरूको मिडियामा यहाँ कुर्सीमा बसिसकेपछि पहिला देश भनिदिने, माइक भाषण आमसभा पायो भने पहिला देश भनिदिने, तर व्यवहारमाथि पार्टीलाई अगाडि लिएर आइदिने। अनि त्यो अवस्था र त्यो स्थितिले पनि कहिले देश अगाडि बढ्छ? हो, यो कुराहरू रोक्नको लागि हामीले हाम्रो ठाउँबाट कमसेकम मेरो निर्वाचन क्षेत्रबाट म ती प्रयास गर्छु, म इमान्दारितापूर्वक काम गर्छु भनेर राजनीतिमा आएको मानिस हो। जनताले पनि मलाई त्यसरी मत दिएर पठाउनु भएको छ। हेर्नुहोस्, अहिले हरेक जनताहरूले चाहिँ हाम्रो फोटो राखेर सुनिलजी जनप्रतिनिधिको हामीलाई आभास भएको छ, हामीले जनप्रतिनिधि हराएको होइन, दिनदिनै हाम्रो घर दैलोमा हामीले भेट्न पाएका छौँ भन्दाखेरि हामीलाई त्योभन्दा बढेको खुसी केही हुन्छ? हामी एउटा सन्देश दिन चाहन्छौँ रोशन सर, देशैभरि जनप्रतिनिधिले राम्रो काम गरून्। यो समग्रमा हाम्रो देश हो, यो हाम्रो देश कसैले आएर विकास गर्दैन, कसैले बनाउँदैन। संसारमा आजसम्म कुनै पनि देश जति पनि धनी भएको छ, कोही आएर विदेशीले आएर बनाएर धनी भएको होइन, आफ्नो देश आफैले बनाउनु पर्छ। त्यसैले गर्दाखेरि आफआफ्नो ठाउँबाट उठाउँ, आफआफ्नो ठाउँबाट जुटौँ, राम्रो काम गरौँ र अगाडि बढियो भने बल्ल ठिक हुन्छ। नत्र यो कुनै पनि कुरा चाहिँ तपाईँको बोलीको भाषणमा मात्र सीमित गर्ने, देशका ठुला ठुला कुरा गर्ने, जनताका मुद्दाका ठुला ठुला कुरा गर्ने, तर व्यवहारमा ल्याउन सकेन भने अघि तपाईँले भनेको जस्तो गरेर यो कुराहरू सबै जनताले भोग्नुपर्छ।
जस्तो अहिले पछिल्लो नेपाली राजनीतिक विषयलाई जोड्न चाहे, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भर्खरै नेपाल भ्रमण गरेका छन्। यो भ्रमणलाई चाहिँ एउटा सामान्य भेटघाटको रूपमा मात्रै लिने अथवा यसभित्र केही खिचडी पाक्दैछ?
अमेरिकाको साधारण भ्रमण कहिले पनि हुँदैन, एउटा कुरा तपाईँले त्यो बुझ्नुहोस्। ऊ त्यत्तिकै आउँदै आउँदैन। उसले गरेका क्रियाकलापहरू हामीले विभिन्न देशमा हामीले देखेका छौँ। मैले तपाईँको मिडियामा पनि धेरै अगाडि पनि यो कुरा बोलेको थिएँ, भनेको थिएँ, अफगानिस्तान आज किन त्यस्तो भयो, आज श्रीलङ्का किन त्यस्तो भयो, इराक आज किन त्यस्तो भयो भन्ने कुराहरू हामीले तपाईँहरूको मिडियादेखि लिएर विभिन्न ठाउँमा पढेका छौँ, हेरेका छौँ, देखेका छौँ। जुन देशको राष्ट्रपति नै सुरक्षित हुँदैन भने त्यो त त्योभन्दा ठुलो प्रमाणहरू केही कुरा हुन्छ र? नत्र भए अफगानिस्तानको तपाईँले हालत हेर्नुहोस्, तालिबानीसँग जम्मा 70,000 सैनिक थियो। अफगानिस्तान नागरिक, अफगानिस्तान सरकारसँग तपाईँको झन्डै 2.75 लाख तपाईँको ती सैनिक थियो। तर त्यति हुँदाखेरि पनि हारेर राष्ट्रपति तपाईँको देश छोडेर भाग्नु पर्यो। त्यो कुरा हामीलाई हाम्रो अगाडि छर्लङ्गै थाहा छ। त्यो हिसाबले गर्दाखेरि कसैलाई केही कुरा फाइदा नभइकन, अघि मैले तपाईँलाई जोडेको थिएँ, हाम्रो देश बनाउने भनेको हामीले नै हो। न अमेरिकन आएर बनाइदिने हो, न चाइनिज आएर बनाइदिने हो, न इन्डियन आएर बनाइदिने हो, न संसारको कुनै पनि मानिस आएर हाम्रो देश बनाइदिने होइन। हामीका सबैभन्दा ठुलो विडम्बना के भयो भने हामीले आफै विकास गर्नुपर्ने थियो, हाम्रो हात थाप्ने बानी भयो। हामी सुनको कचौरा लिएर बारम्बार तपाईँको त्यो भिख माग्ने स्थितिमा हामी पुग्यौँ। हामीले खास ती अरूलाई दिनुपर्ने थियो त्यो भिख, बुझ्नुभयो कि भएन? हाम्रो देशको अवस्था हेरेर समग्रमा प्रकृतिले सबै कुरा दिएको थियो। अघि मैले भनेको जलस्रोतको दोस्रो धनी देश थियो होइन, हरेक कुराहरू हामीले पाएका थियौँ। जडीबुटीका कुराहरू भन्नुहोस्, पर्यटकलाई नेपाल मात्र भित्राउन सकेको भए हामी सबैभन्दा धेरै धनी हुन सक्थ्यौँ। हाम्रा धर्म कर्म, हाम्रा सम्पदा हरेक संसारभरि हामीले चिनाउन सकेको भए हामी त्यही कुराले धनी हुन्थ्यौँ। तर हाम्रो त्यतातिर कसैको पनि चासो छैन। त्यो नहुनाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। हामीले मात्र गरेर पुग्दैन, समग्रमा यो देश 3 करोड नेपाली जनताको हो र त्यो भित्र भएका पार्टीको पनि हो। हामीले जबसम्म हामी आफ्नो खुट्टामा आफै उभिन सक्दैनौँ तबसम्म देश कहिले पनि बन्दैन। अनि तपाईँले यस्तो भ्रमणहरू देखिरहनुपर्छ, अरूको हेपाई खाइरहनुपर्छ, कहिले भूमि मिचिन्छ, कहिले नागरिक टुइन काटेर मर्छन्। हाम्रो अगाडि यो सबै कुराहरू देखिरहनु परेको छ। योभन्दा ठुलो दृश्यहरू केही देख्नुपर्छ र? जब तपाईँ बलियो हुनुहुन्न, तपाईँ एउटा साधारण व्यक्ति एउटा समाजमा जुन टोलमा जुन ठाउँमा बस्नुहुन्छ, तपाईँ बलियो हुनुभयो भने त्यो समाजको छिमेकीले तपाईँलाई हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। तर तपाईँ कमजोर हुनुभयो, तपाईँले जे मन लाग्यो त्यही गरेर हिँड्नुभयो भने तपाईँलाई त्यो टोल र समाजले सबैले हेप्छ। देशमा पनि त्यही त हो, देश बलियो भयो भने पो सबैले राम्रोसँग हेर्छ त। त्यो माथि हामीसँग विशाल विशाल देशहरू दुईटातिर जोडिएका छन्, अनि त्यो बिचमा हामी छौँ। हामीले त आफै हरेक कुराहरू अगाडि बढाएर देखाएर काम गरेर, भन्नुहोस् न, हिमाल पहाड तराई यहीँ थियो, सगरमाथा यहीँ थियो, बुद्ध यहीँ जन्मेको हो, त्यसपछि तपाईँको सीता यहीँ जन्मेको, अस्ति तपाईँले देखिहाल्नुभयो त्यो एउटा फिल्मको आदि पुरुषको घटना तपाईँले देखिहाल्नुभयो, भारतमा जन्मेको सीता भनिदियो होइन, जे मलाई त्यही भनिरहेको छ। विदेशतिर अरूको भूमिमा मिचेको भए, उनीहरूको नागरिक टुइन काटेर मारेको भए, उनीहरूको भित्र जन्मेका मानिसहरू हाम्रो देशमा जन्मेको भए दुईवटा देशको द्वन्द्व भइसकेको हुन्थ्यो रोशन सर। तर हामी कहाँ के छ, एउटा प्रेस विज्ञप्ति पनि निकाल्न सक्दैन। यो अवस्थाले पनि कहिले देश अगाडि बढ्छ? त्यो हिसाबले गर्दाखेरि विदेशी भ्रमणहरू भइरहन्छ। अब चाइनाको भ्रमण हुँदैछ एक केही समयपछि, तपाईँलाई थाहा छ। अब अस्ति उहाँ अमेरिकनहरूको भयो, अब विभिन्नको हुन्छ, किनभने यहाँ धेरै त्यस्ता खानीहरू छन्, उनीहरूको आँखा लागेको छ। त्यसैले गर्दाखेरि उनीहरूलाई जसरी हुन्छ हाम्रो देशबाट उनीहरूलाई बेनिफिट लिनु छ। हाम्रो देशलाई सहयोग गर्न आएको होइन, सहयोग गरेर हामीलाई अगाडि बढाउन आएको होइन, हामीसँग हातेमालो गर्न आएको होइन। हाम्रो अवस्था त छर्लङ्गै देखेको छ। प्रधानमन्त्रीको भ्रमणमा भारतमा को लिन आयो, हामीले त्यो छर्लङ्गै देख्यौँ, हरेक कुराहरू देखेका छौँ। अब योभन्दा ठुलो प्रमाण केही चाहिन्छ? हो, त्यो हिसाबले गर्दाखेरि यस्तो विदेशी भ्रमणहरू ती समग्रमा हाम्रो देशको हितको लागि होइन, हामी झन् कमजोर हुने थिए, यो भ्रमण मैले देखेको छु।
जस्तो नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर एकजना सांसदले बोलिसके पछाडि यो विषय एकदमै धेरै तातिएको छ। तपाईँहरूको नजरमा चाहिँ नेपाली सेना घटाउनुपर्छ?
होइन, हेर्नुहोस्, यो विषय चाहिँ कस्तो हुन्छ भने सैनिक भनेको राष्ट्रसँग जोडिएको कुरा हुन्छ। भोलि अहिले जसरी तपाईँको रसियासँग जसरी तपाईँको अहिले लडाइँ भइरहेको छ जेलेन्स्कीको, तपाईँको एउटा कुरा के हुन्छ भने सैनिक कतिखेर र के कुरामा काम लाग्छ भन्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अपरझट भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन। हामीले सैनिकलाई व्यावसायिक बनाउनु हुँदैन थियो, जसरी हामी पेट्रोल पम्पमा देख्छौँ, विभिन्न ठाउँमा देख्छौँ, त्यो ती बनाउनु हुँदैन थियो। हामीले एउटा स्ट्यान्ड बाई राखिरहनु पर्थ्यो, किनभने सैनिक भनेको राष्ट्रसँग जोडिएको कुरा हो। तपाईँले बाटोमा प्रहरी देख्नुहुन्छ, सशस्त्र देख्नुहुन्छ, सैनिक देख्नुहुन्न नि। त्यो ती आपतकालीन अवस्थामा चाहिने कुरा हो। त्यसैले गर्दाखेरि सैनिक त्यो घटाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। जे छ त्यसलाई ती अझ मोडिफाई गरेर त्यस्ता त्यस्ता ट्रेनिङहरू दिएर होइन, व्यावसायिकमाथि होइन, सेना भनेको विशुद्ध देशको लागि हो भनेर त्यसरी अगाडि बढाउन सकेको भए राम्रो हुन्थ्यो। अब यहाँ चाहिँ कस्तो भयो भने कहिले सैनिकै पहिला पहिलाका पूर्वहरू पनि कहिले विभिन्न काण्डमा मुसिने, अर्को हेरे अर्को काण्डमा देखिने, को केमा देखिने, अनि ऊ पनि गिजोलिन थाल्यो क्या। हामीले यो कुराहरूलाई चाहिँ चलाउनु हुँदैन थियो। यो कुरा भनेको राजनीति छिराउने ठाउँ होइन, बुझ्नु भएन? मैले तपाईँलाई अघि पनि भने राजनीति त कुनै ठाउँमा पनि छ। आज स्कुल ध्वस्त छ, हेर्नुहोस् त, सरकारी स्कुल। म हरेक ठाउँमा सरकारी स्कुलमा आफै पुगिरहेको छु रोशन सर। त्योभन्दा ठुलो त्योभन्दा सबैभन्दा दुःख लाग्दो विषयहरू केही हुन्छ? शिक्षा भनेको त सबैभन्दा ठुलो मन्दिर हो, बुझ्नुभएको भएन? गरिबको छोराछोरीले पढ्न पाउनु पर्दैन। गरिबको छोराछोरीले चाहिँ हामी ती हाम्रा घरमा परिवारसँग सरसल्लाह गरेर हामी ती आज छोरालाई कसले पुऱ्याउन जाने, आज छोरीलाई कसले पुऱ्याउन जाने, कस्तो स्कुलमा पढाउन पठाउने, कुन स्कुल छान्ने भनेर हामी त्यो भलाकुसारी गर्ने, अनि गरिबका छोराछोरी सरकारी स्कुलमा पढेको त्यसलाई चाहिँ हामीले गुणस्तरीय बनाउनु पर्दैन। हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर अहिले अगाडि बढिरहेका छौँ नि। अनि हरेक ठाउँमा राजनीति घुसाइदिएपछि अनि हुन्छ यस्तै हो नि त। पहिल्यैदेखिबाट राजनीति नघुसाएको भए, सेनालाई आफ्नो ठाउँमा राखेको भए, व्यावसायिक नबनाएको भए यो कुराहरू, यो प्रश्न रहँदैन थियो नि त। हो, यस्ता कुराहरूले गर्दाखेरि कमजोर हुन्छ। जब सैनिक कमजोर हुनु भनेको त हामी पनि कमजोर हुनु हो नि, होइन र? भोलि देशलाई समग्र रूपमा केही भइहाल्यो भने हेर्ने कुरादेखि लिएर देख्ने हरेक कुरामा सपोर्ट र साथ दिने भनेको त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा भनेको त सैनिक हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि यसलाई यथावत राख्नु पर्थ्यो, तर राजनीतिकरण चाहिँ यसमा गर्नु हुँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले पनि धेरै लामो समयपछि भेटघाट भयो। बाटोमा हिजोदेखि लिएर समाजसेवा गर्दादेखि लिएर हरेक कुराहरूमा जसरी तपाईँहरूले मलाई तपाईँहरूको मिडियाबाट सपोर्ट साथ दिनु भइरहेको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।